नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूको ग्रह गोचरले गर्दा र चन्द्रमाले गर्दा हजुरहरूको ग्रह बनिन्छ, योग बनिन्छ। त्यसले गरेर हजुरको साहित्यमा आज कस्तो रहन्छ त्यो जानिन्छ। वैवाहिक जीवनमा कसरी पार हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, धन सम्पत्तिमा के गर्दा चाहिँ राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। र हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असोज महिनाको 2 गते कृष्ण पक्ष द्वादशी तिथि 12:30 सेप्टेम्बर महिनाको आज 18 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस्, यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहुर्त भने 11:56बाट 12:45सम्म। अमृतकाल आज 5:27बाट 7:05सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि नयाँ काम गर्दा, नयाँ केही काम थालनी गर्दा हजुरहरूले 12:20बाट 1:50सम्ममा जे काम गर्नुहुन्छ नि त्यो शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आजको अशुभ समय चाहिँ राहुकाल बनेको छ 1:51बाट 3:22सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहुकालमा जे काम गरिन्छ त्यो अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ, काम गर्दा गर्दै रहन सक्ला। त्यसले गरेर अलिकति पार गरेर गर्नु राम्रो हुन्छ। जाउँ तपाईहरुको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आज तपाईका ग्रह गोचरले के भनिरहेको छ भने नि आजको दिन कोही पुरानो हजुरको विवाद झगडा थियो भने नि आज समाधान हुन्छ है। कारण हजुरको कोही कानुनी मामलामा कुरा फस्ने दिन भनेको छ नि। आज कानुनी मामलामा चाहिँ अलिकति सतर्क रहनुपर्छ। आज हजुरको व्यापार व्यवसायमा विरोधीले शत्रुले अलिकति बिगार्ने प्रयास गर्नेछन्, त्यसमा चाहिँ तपाईले अलिकति ध्यान दिनुपर्छ। आज कोही सन्तानको स्वास्थ्य पनि अलिकति बिग्रिन सक्ला र जसले गरेर मनमा अलिकति परेशानीको महसुस हुन सक्ला। सेयर मार्केटमा आज धन लगाउन बस्नुहोला, किनभने तपाईका ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले अलिकति सतर्क भएर लगाउँदा चाहिँ हजुरलाई राम्रो हुन्छ। धन सम्पत्ति व्यवसायमा यात्रा भयो भने चाहिँ हजुरको राम्रो हुन्छ। स्वास्थ्यमा पनि ठिकठाकै पार हुन्छ हजुरको आजका दिनमा। जागिर गर्नेहरूको भने आज कहीँ स्थानान्तर, कहीँ बदली हुने योग देखेको छ, तर हजुरलाई परेशानी भइरहन्छ। र आज लभ लाइफमा भने सुख आनन्दको दिन पार हुन्छ। लभ लाइफमा चाहिँ आज काममा परिवारमा सहयोग त्यति पाइँदैन र काम अलिकति अड्किन पनि सक्ला। र आज तपाईले के उपाय गर्नु भने हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 108 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईलाई राम्रो हुन्छ। परिवारमा कोही शुभ कार्य आज हुन सक्ला या कुरा पनि हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ आज 5, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। गरी अब वृष राशिलाई तपाईको ग्रहले आज के बनाइरहेको छ भने नि आज तपाईको राम्रो लाभ हुने योग हजुर देखाइरहेको छ। आजका दिनमा कोही पुरानो कोही रोकिएको अड्किएको धन छ भने नि आज हजुरको हात लागि हुनेछ, मन प्रसन्न रहन्छ। व्यवसायमा आज पार्टनरसित राम्रो आज कुराकानी हुनेछ, आर्थिक आज हजुरको बढ्नेछ। परिवारमा माङ्गलिक कार्य, धर्मको कार्य आज हुनेछ या कुरा हुनेछ। परिवारको साथमा कहीँ बाहिर आज घुम्न जानुपर्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आज बिजनेसमा जो बिजनेस छ, जसको पसल छ, त्यसको आज राम्रो लाभ हुन्छ, तर हजुरले अलिकति सतर्क हुनुपर्छ, हजुरका शत्रुले अलिकति बिगार्न सक्लान्। र आज स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। आजका दिनमा जे काम गर्नुहुन्छ हजुरले बोलीमा संयम राख्नुपर्छ। रिस आज ज्यादा हुन्छ नि, तपाईलाई कन्ट्रोल गर्नुपर्छ रिसलाई, अनि मात्रै राम्रो भएर जान्छ।
लभ लाइफमा भने आज हजुरको अलिकति कुरा काट्ने दिन हुन्छ है, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। आज सन्तान सुखको वृद्धि हुन्छ, सन्तानले आज केही सुख समाचार ल्याउन सक्ला। तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गर्नुपर्छ र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज तपाईलाई कहीँबाट पनि सरप्राइज एउटा पाउन सक्ने दिन हजुरलाई देखाइराखेको छ। र आजको लाकी नम्बर हुन्छ हजुरको 4, पहेँलो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो बनाउँछ अनि ग्रहले योगले के भनिरहेको छ भन्दा आज तपाईको दिन नि राम्रो रहन्छ। कोही ठुलो एउटा खुसीको समाचार पनि आज हजुरलाई आउन सक्ला। कोही रोकिएको कार्य छ भने आज पुरा हुन्छ र राम्रो कोही धन छ भने पनि आज प्राप्त हुने योग देखाइराखेको छ। लामो यात्राको योग बन्नेछ र आज कहीँ परिवारमा माहौल हजुरको राम्रो रहन्छ र हजुरले कसैसित झगडा या तनाव गर्ने चाहिँ कोसिस नगर्नुहोला। घरमा खुसीको माहौल गरेर राख्नुभयो भने आज हजुरलाई आनन्दको दिन पार हुन्छ। व्यापारमा लाभ हुन्छ हजुरको। स्वास्थ्यमा अलिकति स्वास्थ्य खराब हुन सक्ला, बिग्रिन सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले। करियरमा अफिसमा आज अफिसरसित राम्रो सहयोग पाइन्छ। लभ लाइफमा भने ठिकठाक पार हुन्छ। दाम्पत्य जीवनमा आज राम्रो प्यार बढ्नेछ, आनन्दले दिन पार हुन्छ हजुरको। र आजको दिनमा परिवारमा सहयोग राम्रो पाइन्छ। तपाईले आज के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ आजका दिनमा। र आज हजुरले सोचेको काम पुरा हुन्छ, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी अब कर्कट राशिलाई आज तपाईको योगले के भन्दछ भन्दा आज तपाईको स्वास्थ्यलाई लिएर अलिकति परेशानी हुन सक्ला है। मौसमको बिमारीले अलिकति हजुरलाई बिगार्न सक्ला, स्वास्थ्य रमा ध्यान दिनुपर्छ। कार्य क्षेत्रमा पनि हजुरको विरोधीसित अलिकति काम बिग्रिन सक्ला, तपाईले धैर्य राख्नुपर्छ, चारैतिर आँखा लाउनुपर्छ। परिवारमा कोही पत्नीसित आज अलिकति झगडा पनि हुन सक्ला है, त्यसमा हजुरले अलिकति ध्यान राख्नुभयो भने, कन्ट्रोल गर्नुभयो भने त्यो पनि राम्रो भएर जान्छ। आज कारोबारमा लाभ रहन्छ, आम्दानी पनि बढ्नेछ हजुरलाई, तर ग्रहको तलमाथिले गर्दा अलिकति समस्या पाइलाग्छ कि स्वास्थ्यमा अलिक ठिकठाकै रहन्छ कि, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। जागिर गर्नेहरूको जिम्मेदारी आज बढ्नेछ र काम आज अलिकति ज्यादा हुन्छ, त्यसले गरेर अलिकति थकाइको अनुभव आज हुन सक्ला। आफ्नो सम्बन्धको कुराले लिएर अलिकति गम्भीरता कुरा मनमा सोच आइरहन्छ तपाईलाई। परिवारमा आज कोही मित्रको साथमा समय पार हुनेछ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि गौमातालाई अलिकति केही खुवाएर चाहिँ घरबाट निस्किनु भने तपाईका ग्रहहरू बिकामे भए पनि त्यहाँ काटिएर जान्छन्। आज बिना बित्थाको खर्च ज्यादा हुन्छ नि हजुरलाई, आर्थिक समस्या आउन सक्ला, अलिकति ध्यान दिनुपर्छ। तपाईको लाकी नम्बर हुन्छ आज 2, सेतो रङ लिनु तपाईले राम्रो हुन्छ। गरी अब सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा तपाईको ग्रहले के भन्दैछ भन्दा आजको दिनमा अत्याधिक हजुरलाई कुदाकुदी ज्यादा रहन्छ, कार्यमा पनि अलिकति ज्यादा रहन्छ, शारीरिक रूपमा अलिकति थकाइको अनुभव आज हुन सक्ला। व्यवसायमा परिवर्तनको योग आज देखाइराखेको छ, परिवर्तन गर्नुभयो भने त्यति राम्रो हुँदैन नि। आज पार्टनर्सले हजुरलाई अलिकति धोका दिन सक्ला, कुरा काट्न सक्ला। कोही नयाँ काम सुरु गर्न हजुरले राम्रो सोच विचार गरेर मात्रै गर्नुपर्छ, आज राम्रो हुन्छ। परिवारमा अलिकति विवाद हुन सक्ला, झगडा हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईँले। आज पत्नीसँग राम्रो सहयोग पाइन्छ, त्यसले गर्दा आर्थिक लाभ पनि हुन्छ। स्वास्थ्यमा हजुरको राम्रो रहन्छ र हजुरको करियरमा व्यवसायमा भने आज सफलता पाइन्छ। जागिरमा पनि आज हजुरको राम्रो दिन बन्नेछ। प्रेम सम्बन्धमा भने आज प्रेमको साथीको भरोसा आज कम हुनेछ है हजुरलाई, जति भरोसा गर्नुहुन्छ नि आज त्यति नहुन सक्ला। र आज परिवारमा हजुरको माङ्गलिक आयोजन भने धर्मको केही कुरा हुन सक्ला र त्यसले हजुरलाई राम्रो लागिरहन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने नि विष्णु भगवानलाई आराधना गर्नुपर्छ, किनभने विष्णुको कृपा हजुरलाई चलिरहेको छ र हजुरलाई राम्रो हुन्छ र लक्ष्य पुरा गर्न पनि सकिन्छ। बाधा केही आयो छ भने पनि त्यो पुरा गर्न सकिन्छ, नभए केही काममा बाधा हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ।
त्यसै गरी अब कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आजको दिनमा हजुरलाई केही फङ्सनमा कहीँ जानु पर्ला, यात्रा गर्नु पर्ला, कोही व्यक्तित्वसित सम्मानित आज हुने दिन बनेको छ, सम्मान बढेछ आजका दिनमा। आज हजुरको राम्रो दिन पार हुन्छ, तर हजुरले बोलीमा संयम राख्नुपर्छ है। बोलीले गरेर अलिकति केही बिग्रिन सक्ला, विवाद हुन सक्ला, झगडा हुन सक्ला, परिवारमा कोही सन्तानको पढाइलाई लिएर अलिकति परेशानी आजका दिनमा रहन्छ। पार्टनरको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। धन सम्पत्तिमा भने ठिकठाकै दिन पार हुन्छ। कानुनी मामलामा आज धन लाभको योग देखाइरहेको छ, जो कानुनी काम गर्छ नि त्यसको आज लाभ हुन्छ। र स्वास्थ्यमा मानसिक तनावमा आज स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला, चिन्ता ज्यादा हुन्छ आजका दिनमा, धैर्य राखेर अगाडि बढ्नुपर्छ। र करियरमा भने जागिर गर्नेहरूको कामको दबाब आज बेसी हुन्छ, काम अलिकति ज्यादा हुन्छ हजुरलाई। प्रेम सम्बन्धमा आज हजुरको साँचो प्यार पाइन्छ, आनन्द रोमान्टिकको दिन पार हुन्छ आजको दिनमा। परिवारमा जीवन आज खुसीको पार हुने योग देखाइरहेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने शिव मन्दिरमा गएर हजुरले जल चढाएर बेलपत्र चढाउनु भने तपाईको सोचेको काम पुरा हुनेछ आजका दिनमा। र आज सन्तानबाट परिवारसित आज राम्रो रहन्छ, भविष्यका लागि राम्रो आज चिन्ताले हजुरलाई सताइरहन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 4, हरियो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिका ग्रहले योगले कस्तो के भन्दैछ भने आजका दिनमा खुसी आज हजुरले दिन पार हुनेछ। कहीँबाट खुसीको समाचार आज सुन्न पाइन्छ, जसले गर्दा मन हजुरको नि प्रसन्न भइरहन्छ। आज कोही नयाँ काम सुरुवात गर्ने दिन बनेको छ, तपाईलाई गर्नुभयो भने शुभ हुन्छ नि। पारिवारिक समस्यामा आज हजुरको ठुलो समस्या समाधान भएर जान्छ। पार्टनरसित केही कुराको हरूको मतभेद या कोही कुरा काट्ने या तनाव थियो भने नि आज समाधान हुन्छ। वाहन चलाउँदाखेरि, गाडी घोडा चलाउँदाखेरि अलिकति सावधानी भएर चलाउनुपर्छ है आजका दिनमा तपाईले। व्यापारमा आज अलिकति बाधा आउन सक्ला, खर्चमा नियन्त्रण राख्नुपर्छ हजुरले, राम्रो रहन्छ। स्वास्थ्यमा खानपिनमा अलिकति ध्यान दिनु है आजका दिनमा। र करियरमा र धनमा आज कमीको समस्या हुनेछ, केही काम अलिकति अड्किनेछ धनले गरेर, त्यस्ता खालको योग तपाईले देखाएको छ। लभ लाइफमा भने आज हजुरको कोहीसित पनि आज हजुरको प्यार हुनेछ नि, राम्रो दिन पार हुनेछ। तपाईले जे सोचेको प्यारमा त्यो आज पुरा हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारको माहौल खुसी रहन्छ, प्यारमा राम्रो आज दिन पार हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज तपाईले केही सेवामा जोडेर काम गर्ने, समाजमा काम गर्ने दिन बनिरहेको छ। तपाईको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई तपाईको ग्रहले आज के बनाइरहेको छ भने आज तपाईले अलिकति सम्हालिएर हिँड्नुपर्छ है। कोही नयाँ कार्य सुरु गर्न आज हजुरले सोच आउँछ हजुरलाई र त्यसमा आज नगर्दा चाहिँ राम्रो हुन्छ। कोही व्यक्तिसित केही कुरा काट्ने आज दिन हुन सक्ला र आज ठुलो हानि पनि हुन सक्ला हजुरको, राम्रो ध्यान दिनुपर्छ। परिवारमा चलिरहेको कोही समस्या छ भने आज पुरा हुने योग देखाइरहेको छ, तर पार्टनरको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसले मन अलिकति हजुरको अशान्ति रहन्छ। र आज हजुरको व्यापारमा सोच सम्झेर फैसला लिँदा मात्रै हजुरलाई लाभ हुने योग देखाइरहेको छ। स्वास्थ्यमा अलिकति तलमाथि रहन्छ, आज तपाईले अलिकति चिन्ता रहन्छ र हजुरको करियरमा अफिसमा रणनीति बनाएर मात्रै आज काम गर्नु भने तपाईलाई लाभ हुन्छ। लभ लाइफमा आज हजुरको किस्मतले साथ दिनेछ, आनन्दको दिन पार हुन्छ हजुरको। परिवारमा कोही सन्तानको समस्याले घरमा समाधान गर्नुपर्ने दिन बनेको छ, लाभ पनि हुन्छ। तपाईको आजका दिनमा के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु राम्रो हुन्छ आजका दिनमा। र तपाईको लेखक कोही छ भने आज राम्रो मान सम्मान बढ्ने दिन भनेको छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ।
गरी अब धनु राशिलाई आजको दिनमा ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा कोही नयाँ गाडी घोडा किन्ने हजुरको विचार मनमा आइरहन्छ, म यस्तो गाडी ल्याउँछु भन्ने, तर सफलता पनि हुन्छ। कोही प्रपर्टीमा काम गर्नेहरूको आज धन लगाउनु भयो भने राम्रो दिन बनेको छ, आजका दिनमा लाभ हुन्छ। कोही व्यक्तिसित धनराशि हजुरले आज लिँदा काम दिन्छ। र आज परिवारमा कोही माङ्गलिक कार्यको योग पनि बनेको छ। पार्टनरको साथमा कहीँ घुम्न जानु पर्ला कि आजका दिनमा, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। धन सम्पत्तिमा ठिकठाक रहन्छ। समाजमा आज हजुरको सहयोग राम्रो पाइन्छ र के अप्ठ्यारो काममा समाधान पनि हुन्छ, राम्रो लागिरहन्छ। स्वास्थ्यमा राम्रो रहन्छ, तर काम ज्यादा हुँदा अलि थकाइको अनुभव चाहिँ आज हजुरलाई हुन सक्ला। र जागिर गर्नेहरूको आज मान सम्मान तरक्की बढ्ने योग बनेको छ। कार्यक्षेत्रमा पनि सहयोग राम्रो पाइन्छ, सबैको समर्थन पाइन्छ आजका दिनमा, त्यसले हजुरलाई राम्रो लागिरहन्छ। र प्रेम सम्बन्धमा भने विश्वास आज उड्नेछ हजुरको, प्रेममा नि विश्वास आज रहने छैन, त्यस्ता खालको योग हजुरलाई बनाइरहेको छ। र आज फ्यामिलीमा परिवारमा सहयोग र आशीर्वादले काम चाहिँ बन्नेछ, बढिया दिन पार हुनेछ। र हजुरले आज के उपाय गर्नु भने सक्नुहुन्छ भने कोही ब्राह्मणलाई कसैलाई भोजन गराइदिनु आज घरका दिनमा, किनभने नि तपाईको ग्रह अलिकति तलमाथि भएका छन्, आर्थिक स्थिति पनि त्यति गर्नुभयो भने सुधार हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी मकर राशितर्फ आजका दिनमा मकर राशिको योग कस्तो बनाएको छ भने आज हजुरलाई केही समस्या थियो भने नि आज समाधान हुन्छ र न्यायालय पक्षमा पनि आज राम्रो हुन्छ। विवादबाट बच्नुपर्छ, केही आज विजय पनि हुन्छ। सामाजिक क्षेत्रमा आज राजनीतिक क्षेत्रमा आज हजुरले काम गर्नु भने सम्मान बढ्नेछ। व्यवसायमा कोही ठुलो पार्टनरसित सहयोग राम्रो पाइन्छ। आज परिवारको साथमा कहीँ चिन्ता बनिरहन्छ हजुरलाई र व्यवसायमा जोड्नेहरूको आर्थिक स्थिति राम्रो रहन्छ र स्वास्थ्य राम्रो रहन्छ। र हजुरको कोही बीपीको समस्या छ भने नि अलिकति परेशानी हुन्छ, औषधि खाएर मात्रै घरबाट निस्किनुपर्छ हजुरले। आज हजुरको करियरमा ब्याङ्कमा काम गर्नेहरूको भने आज राम्रो लाभ हुन्छ, सम्मान बढ्छ आजको दिनमा। र जीवनसाथीको साथमा भावना नियन्त्रण राख्नुपर्छ, बोली उसको बुझेर मात्रै हजुरले कुरा गर्नुपर्छ नि, त्यस्तो योग तपाईँको बनाएको छ आजका दिनमा। ठिकठाक र परिवारमा भने राम्रो आज खुसीको माहौल बनिरहन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानको पूजा गरेर ओम विष्णुवे नमः भनेर 108 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। बोलीमा पनि संयम राख्नुपर्छ। त्यति गर्नुभयो भने आज हजुरको शुभ दिन बन्नेछ नि। हजुरको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु तपाईँले राम्रो हुन्छ। त्यसै गरी अब कुम्भ राशिलाई आजको दिनमा कस्तो हुन्छ, कुम्भ राशिले आज के दिन पार गर्नुपर्छ भने आजको दिनमा बाहिरको यात्रामा जानु पर्ला। यात्रा गर्दा हजुरले सामानलाई अलिकति रक्षा गर्नुपर्छ, नभए दामी दामी सामान हराउन सक्ला। आज वाहन गर्दा चलाउँदाखेरि अलिकति सतर्क राख्नुपर्छ नि, चोट चपेट लाग्न सक्ला आजका दिनमा। कहीँ ठुलो आर्थिक लाभ हुन सक्ला। पितृ सम्पत्तिबाट आज हजुरको राम्रो लाभ हुन्छ। परिवारमा आमा बुवाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। र हजुरको धन सम्पत्तिमा कोही जग्गा जमिनमा पितृ सम्पत्तिबाट आज लाभ हुनेछ हजुरको, तपाईँले चेष्टा गर्नुभयो भने। र स्वास्थ्यमा लिएर अलिकति चिन्ता रहन्छ है हजुरको। जागिर गर्नेहरूको योग्यताको बलले आज सफलता हासिल हुनेछ। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ, तर वैवाहिक जीवनमा भने परेशानी अलिकति रहन्छ, कुरा काट्ने दिन हुन सक्ला, केही कुरा नमिल्न सक्ला। र आजको जीवनसाथीसित आज कुरा केही नराम्रो कुरा होस् या भित्री कुरा होस्, केही सेयर पनि नगरिदिनु होला। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई स्मरण गरेर पूजा गरेर ओम नमः शिवाय 108 पल्ट जपेर घरबाट निस्किनु भने तपाईँलाई लाभ पनि हुन्छ, शुभ पनि हुन्छ। ग्रह बिग्रिएका छन् भने काटिएर पनि जान्छ। जीवनसाथीको शुभ समाचार आज आउन सक्ला, त्यस्तो योग बनेको छ। तपाईँको लाकी नम्बर 3, निलो रङ लिनु राम्रो हुन्छ। गरी अब कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजको दिनमा अलिकति केही अप्ठ्यारो पो पर्छ कि काममा भन्ने योग देखाइराखेको छ। पारिवारिकमा अलिकति विवाद अलिकति झगडा त्यस्तो हुन सक्ला नि, धैर्य राख्नुपर्छ तपाईले। व्यवसायमा ठुलो आर्थिकमा अलिकति तलमाथि हुन सक्ला, त्यस्ता खालको योग देखाइरहेको छ। आज त्यति राम्रो हजुरको ग्रहले देखाएको छैन। मानसिक चिन्ता बनिरहन्छ। आज पत्नी सन्तानबाट कोही ठुलो डिसिसन लिन सकिन्छ हजुरले। र हजुरको धन व्यवसायमा भने आज हजुरको आम्दानी बढ्नेछ, तर खर्च पनि ज्यादा हुन्छ, मान प्रतिष्ठा पनि बढ्नेछ। स्वास्थ्यमा भने अलिकति सावधानी रहनुपर्छ तपाईँ, अलिकति खानपिनमा ध्यान दिनुपर्छ हजुरले। अफिसमा आज हजुरको प्रति अलिकति सजाग भएर काम गर्नुपर्छ, किनभने नि कसैले हजुरलाई सहयोग आज गर्ने छैनन्। लभ लाइफमा भने आज पार्टनरसित हजुरको राम्रो राय, हजुरको सल्लाह लिएर मात्रै अगाडि बढ्नु हजुरलाई राम्रो हुन्छ। परिवारको साथमा आज राम्रो खाना खाने आनन्द लिने पनि दिन हजुरलाई देखाइराखेको छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने नि पिपलको फेदमा जल चढाइदिएर तोरीका तेलको दीप एउटा जलाइदिएर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, ग्रह काटिएर जान्छन्, शुभ भएर जान्छ। सामाजिक काममा आज हजुरको मन बढ्नेछ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु आजका दिनमा भने हजुरलाई राम्रो हुन्छ।